Hello hello everyone. आज चाहिँ मैले अहिले बिहान लाइभ आउनु कारण चाहिँ मैले चाहिँ भरे बेलुका मेरो समय अनुसारले चाहिँ अलिकति यसो नमिल्ला कि भनेर चाहिँ मैले चाहिँ अहिले बिहानै आएको अहिले है। माल्दिभ्स टाइमको अहिले चाहिँ बिहानको चाहिँ 4 बजेर 55 मिनट भयो है, त्यही भएर आएको। अनि सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना अब कतै कोही काममा हुनुहुन्छ होला, कोही भनेको आफ्नो रेस्ट गर्नु होइन, टाइम अब अनुसारले चाहिँ समय अनुसारले अब काम गरिराख्नु भएको होला। म त अहिले भर्खरै ड्युटी सकेर आएको होइन, यसो फ्रेस भएर चाहिँ म अहिले आफ्नो काम गरौँ भनेर आफ्नो लाइभ जाउँ भनेर आफ्नो यो बिजनेस पेजबाट चाहिँ अहिले लाइभ आइरहेको छु। अनि जहाँ जहाँबाट अहिले मेरो लाइभ हेरिराख्नु भएको छ सबैजनालाई होइन एकदमै धन्यवाद छ हजुरहरूलाई। जो जसले अब भ्याउनुहुन्छ अहिले हेर्नुहुन्छ, जो जसले भ्याउनुहुन्न पछि हेरिदिनुहुन्छ होइन, उहाँलाई पनि एकदमै thank you so much भन्दै मैले हजुरहरूलाई अनि अहिले स्वागत पनि गरेको छु। Welcome to my live है, स्वागत छ हजुरहरूलाई। जो जो पनि अब भ्याउनुहुन्छ हेरिदिनुहुन्छ। मैले चाहिँ आफ्नो एउटा के अरे अरूको पनि एउटा कस्तो भने यो लाइफमा आउनु कारण चाहिँ अलिकति लाइफमा आउनु कारण चाहिँ अरूको पनि जिन्दगी अरूको पनि लाइफ चेन्ज गर्नुहुन्छ भनेर चाहिँ कतिपयले हेरिराख्नु भएको छ होइन, कस्तो होला के होला भनेर मैले सधैँ नै यसरी आएर चाहिँ मैले सेयर गरिरहेको छु। आवश्यक छ यो, किनभने आफ्नो लाइफमा यो चेन्जेस गर्नुलाई चाहिँ धेरै आवश्यकै छ होइन। त्यही भएर चाहिँ म अहिले लाइभ आइरहेको छु। भनेपछि अहिले चाहिँ अब मैले सुरु गर्नुभन्दा चाहिँ अगाडि चाहिँ मैले एउटा छोटो एउटा परिचय दिन्छु। जहाँ जहाँबाट अहिले लाइभ हेरिराख्नुपर्छ, कतिपयले चाहिँ मलाई चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न। भन्दाखेरि चाहिँ जो जो आज चाहिँ नयाँ पहिलोचोटि लाइभ हेर्नुभएको छ मेरो होइन पेजबाट चाहिँ उहाँहरूले सायद मलाई चिन्नुहुन्न, म को र म के गर्छु र म अहिले कहाँबाट, हजुरलाई सबै म आफ्नो एउटा के अरे इन्ट्रोडक्सन दिन्छु। अनि अरूले चाहिँ सधैँ आइराख्नुहुन्छ, उहाँहरूलाई एकदमै थाहा छ होइन। त्यही भएर चाहिँ म अब परिचय दिन्छु, पहिला सुरु गर्छु। नमस्ते, म दिनेश कटवाल। म चाहिँ ओरिजिनली नेपालबाट, अहिले चाहिँ हाल म माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। एउटा होटल इन्डस्ट्रीमा एज ए सेक्युरिटी प्रोफेसनल चाहिँ हो मेरो होइन। मेरो काम चाहिँ यसरी गरिरहेको छु। दिनमा भनौँ न एक टाइम चाहिँ मैले 10 घन्टा ड्युटी गरेर पनि मैले यो 2बाट 3 घन्टा चाहिँ मैले निरन्तर आइरहेको छु, आफ्नो एउटा काम गरिरहेको छु। भनेपछि मेरो भोलिको दिनको लागि मैले यसरी काम गरेको है, यो अनलाइन डिजिटल बिजनेस होइन। अनि त्यही भएर चाहिँ म एकदमै कन्सिस्टेन्सी पनि छु मैले होइन। हरेक कुराहरू कतिपयहरूले मान्छेहरूले यहाँ मेरो लाइफमा आउनुभएको छ, उहाँहरूले बुझिरहनु भएको छ कस्तो छ के छ भनेर होइन, त्यो पनि ठिकै छ होइन। Thank you so much भन्दै फेरि यो बुझ्नुहोस्, पहिला रिसर्च गर्नुहोस्, बिना बुझिकन हजुरले यसै खुट्टा हाल्नुहुन्न, हाम फाल्नु हुँदैन होइन। त्यो एउटा अब समुद्रमा पनि हजुरले हाम फाल्नु भनेको हजुरलाई अब पौडिनु आउँछ भने हाम फाल्नुहोस्, नभए नआउनुहोस् भनेको त्यस्तै हो। अब खाल्टोमा पनि, खाल्टोमा पहिले हेर्नुपर्छ के छ, सिसा छ के छ होइन, ठेस लाग्छ, काटिन्छ होइन, हरेक कुरा हुन्छ। यो जे पनि हामीले अगाडि जबसम्म केही कुरामा अगाडि सुरु गर्नु अगाडि चाहिँ केही कुरामा चाहिँ हामी अगाडि यसरी बुझ्नु सक्नु भएन भने, नबुझिकन पस्नु भएन भने हजुरहरूलाई अलिकति गाह्रै हुन्छ होइन, साह्रो हुन्छ होइन। यही हो, मैले पनि सुरुमा गर्नुभन्दा अगाडि चाहिँ मैले बुझेर नै पसेको यो बिजनेसमा होइन, हरेक कुराहरू रिसर्च गरेको। अनि त्यही भएर चाहिँ मैले अहिले विगत मैले काम गरेको चाहिँ अहिले 18 महिना भइसक्यो है हजुरलाई होइन। अनि त्यस्तो अनि आजको टपिकतिर जाउँला है। आजको टपिक के छ भन्दाखेरि कामसँगै आफूमा लगानी गर्नु किन आवश्यक छ है। हामीले चाहिँ यो सँगसँगै जस्तो म अहिले माल्दिभ्समा काम गरिरहेको छु, सँगसँगै भन्दाखेरि चाहिँ अब मैले आफ्नो फुल टाइम जब गरेर चाहिँ मैले साइड हसल बिजनेस भन्छ यो चाहिँ, यो एउटा अनलाइन डिजिटल बिजनेस हो। मैले 2बाट 3 घन्टा काम गर्नुपर्छ, किनभने अब मैले चाहिँ आज गरेँ काम, अब भोलिको दिन हो के हो थाहा छैन होइन, थाहा हुँदैन हामीलाई जागिर भनेको है यसरी। किनभने मैले अब जस्तो कि अब मैले घरमै गएर पनि गर्नु सक्छु कि होइन, सक्छु भनेर चाहिँ मैले एउटा पोजिटिभ माइन्डसेट सोचेर नै मैले यो बिजनेसमा यो प्लेटफर्ममा म आज पसेको कारण त्यो हो। किनभने अब जागिरको अघि पनि भने मैले, जागिर भन्ने टुङ्गो हुँदैन होइन, आज हो कि भोलि हो। तर हामीलाई यो कुराहरू एउटा सानो लगानी लाउनु चाहिँ के छ भने हामीले यति गाह्रो हुँदैन। यो लगानी भनेको यो लगाएपछि जुनै कुरा पनि जुनै बिजनेसमा हामी लाउँछौँ होइन, लगानी बिनाको बिजनेस कुनै पनि हुँदैन। चाहे हजुरले पसल खोल्नुहोस् है, चाहे जे कुरा होइन, बिजनेसमा चाहिँ हजुरले लगानी लाउनै पर्छ। बिना लगानीको के अरे बिजनेस कुनै पनि चल्दैन है। हरेक कुराहरू हामीलाई लगानी चाहिन्छ, सानो ठुलो जे जस्तो हो चाहिन्छ। तर हामी चाहिँ एउटा यो प्लेटफर्मको लागि चाहिँ सानोबाट चाहिँ सुरु गर्दा हुन्छ। मैले पनि सानोबाट चाहिँ सुरु गरेको।
किनभने भोलिको भविष्य मलाई छ, मेरो लागि छ भनेर होइन, यसरी सिकिरहेको छु, बिल्डअप गरिरहेको छु, एउटा पर्सनल ग्रोथ हो एउटा होइन। यसरी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो लगानी लाउनु मात्रै होइन, यसमा चाहिँ लगानी लाएपछि हजुरलाई कस्तो छ भने यो प्लेटफर्ममा आइसकेपछि होइन, हरेक कुराहरू चाहिँ अब सिकेर आउनुपर्छ भन्ने छैन यो बिजनेसमा आउनुलाई है। यो अनलाइन डिजिटल बिजनेसमा हामीले चाहिँ यो प्लेटफर्ममा चाहिँ हजुरले आएर जोइन गर्नुभयो भने खालि हजुरको एउटा कस्तो भने सोचाइ भनेको एउटा पोजिटिभ माइन्डसेट चाहिँ हुनैपर्छ है। जबसम्म हजुरले यो पोजिटिभ माइन्डसेटलाई चाहिँ अब लिनुहुन्न, तपाईँले यो कुराहरूलाई चाहिँ अब अप्ठ्यारै पर्छ हजुरले। किन मैले त्यो सोचेर पनि मेरो पोजिटिभ माइन्डसेट लिएर बसेको हो होइन। कुनै यसमा अब भनौँ न अब एक्सपिरियन्स चाहिँदैन है। हजुरले आएर यहाँ एउटा एक्सन मात्रै हो सबैभन्दा ठुलो कुरो। पहिला एक्सन लिएपछि हजुरले सुरुवात गर्न सक्नुहुन्छ। त्यो एक्सनले हो पहिला त्यहीँबाट चाहिँ स्टार्टिङ हो बुझ्ने हामीले। अनि हजुरले जस्तो मैले अहिले त्यसरी एक्सन लिएँ पहिला होइन, एक्सन लिँदै लिँदै अगाडि बढेँ, हरेक कुराहरू सिकेँ भनेपछि त्यस्तै हो, हजुरले पनि एक्सन लिनुपर्छ, सिक्नुहुन्छ होइन। हरेक कुरा छ यहाँ यो प्लेटफर्ममा। हामीले गर्नुपर्ने भने के हो, सोसियल मिडियाबाट 7वटा प्लेटफर्मबाट होइन, अनि त्यो मात्रै हो। अनि जब हजुरले एक्सन लिनुहुन्छ, भित्र पस्नुहुन्छ, हरेक कुराहरू यहाँ के अरे हजुरले सिक्नुहुन्छ है। हरेक कुराहरू मतलब यो हाम्रो एउटा के अरे यो एउटा ल्यापटपमा चाहिँ हाम्रो यो के अरे ट्रेनिङ साइट हुन्छ भिडियो बेस अनुसार। त्यो ट्रेनिङ साइटमा चाहिँ हजुरले हरेक कुराहरू डे वानबाट चाहिँ हजुरले त्यहाँ जानुपर्छ, हरेक कुरा बुझ्नुपर्छ, हेर्नुपर्छ। नजाने कुराहरूको चाहिँ हामीले नोट गरेर राख्ने होइन। अनि हामीलाई चाहिँ हप्तामा दुईचोटि चाहिँ हामीलाई ट्रेनिङ साइटमा एउटा जुम मिटिङ हुन्छ। त्यो जुम मिटिङमा हजुरले हजुरको क्वेसन के छ होइन, नजाने कुरा अगाडि बढाउन सक्नुहुन्छ भनेर चाहिँ हामीसँग एउटा लाइफ टाइम कोच पनि हुनुहुन्छ है। उहाँ लाइफ टाइम कोचले चाहिँ हामीलाई सिकाउँदै सिकाउँदै दोहोऱ्याउँदै दोहोऱ्याउँदै अगाडि बढाउनुहुन्छ। धेरैजनाको उहाँ लाइफ टाइम कोचले चाहिँ हामीको भनौँ न धेरैजनाको जिन्दगी, धेरैजनाको लाइफ पनि चेन्ज भइसकेको छ यही प्लेटफर्मबाट चाहिँ होइन, यही अनलाइन डिजिटल बिजनेसबाट चाहिँ। त्यसरी हो हामीले उहाँले इभन सेयर गर्नुहुन्छ, सेयर गरी गरी सिकाउनुहुन्छ। अनि त्यो मात्रै होइन कि हामीसँग के हुन्छ भने हप्तामा होइन, एभ्री थर्सडे है, बिहिबार चाहिँ नेपाली टाइम 5:45बाट भनौँ न एक लाइक 2 घन्टा है, 7:45सम्म चाहिँ लगभग 7:45, 7:30 त्यस्तो 7 बजी होइन, कहिले अब त्यो भनौँ न भिडियो अनुसार लामो छोटो हुन्छ तपाईँको। त्यो एउटा कस्तो भने यो चाहिँ एउटा प्रेजेन्टेसन भन्छ होइन। कतिजनाको त्यहाँ चाहिँ आएर जति पनि अगाडिहरूले यो अनलाइन डिजिटल बिजनेस पसिसक्नु भएको छ नि, मभन्दा भनौँ न अगाडि 3-4 वर्ष अगाडि आउनेहरूले, उहाँहरूले चाहिँ कसरी गरेको यो बिजनेस कस्तो रहेछ, के गर्नुपर्छ भन्ने हरेक कुराहरू ती समेटेर आएको हुन्छ त्यो भिडियोमा। त्यो चाहिँ एभ्री थर्सडे हुन्छ होइन। त्यो चाहिँ मिलियनर मास्टर माइन्ड भनिन्छ होइन। त्यो मिलियनर एउटा मिलियनर भनेको कस्तो यो बिजनेसमा मैले भने नि, जस्तो कि मिलियनर भन्दाखेरि हामीले चाहिँ दिनमा यो महिनामा एकचोटि एउटा पेचेक पाउँछु होइन। हामी यो भनौँ न विदेशमा काम गरेर चाहिँ हामीले एउटा मिलियनर बन्छु भन्ने त्यो सोच छैन, हामी त्यो हुँदैन कहिले पनि एउटा पेचेक मात्रै। तर हामीले यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ हामीले मिलियनर भनेको चाहिँ यहाँ पुगेको छ, मान्छेहरूको भइरहेछ, देखिरहेछ होइन, त्यस्तो हो। त्यही भएर यो प्लेटफर्मले चाहिँ धेरै कुराहरू चेन्ज ल्याउँछ आफ्नो जिन्दगीमा, आफ्नो परिवारलाई होइन। हरेक कुराहरू हजुरले एउटा सानो कुरा सपना देखेर अब भनौँ न यो कुरा चाहिँ म यो प्लेटफर्ममा गएर सिक्छु अनि मलाई पुग्छु, म पुऱ्याउँछु भनेर, तर त्योभन्दा पनि बढी है, त्यो हजुरले नसोचेको चिजलाई पनि त्यो यो प्लेटफर्मले हजुरलाई धेरै अगाडि बढाउँछ क्या, धेरै। अनि त्यही भएर चाहिँ आफ्नो एउटा परिवार, एउटा फ्यामिलीको लागि एउटा लाइफ होइन चाहिँ पुरा चेन्ज पनि अब गरिदिन्छ, गरेको छ। अब हामीले देखिरहेको छु, तर हामीले चाहिँ अब देखेको छु भन्दाखेरि किनभने जब जो चाहिँ यहाँ पस्नुभएको छ, जसले जोइन गर्नुभएको छ होइन, जसले सुरुवात भइसक्यो, उहाँहरूले सबै देख्नुपर्छ। किनभने हामी भनेको चाहिँ एउटा फ्यामिली, एउटा परिवार जस्तै भएर चाहिँ हामीले एउटा यो सोसियल मिडियाबाट गर्ने हो होइन। हामीले चिनेर कसैलाई यसरी चिन्नैपर्छ भन्ने छैन यो प्लेटफर्म भन्ने, किन हामीले सबैजना, म मात्रै होइन लाइफमा चाहिँ कति कुराहरू यहाँ हेर्नुहोस् त, अनलाइन यहाँ अब डिजिटल बिजनेसमा चाहिँ आउनुभएको मान्छेहरू धेरैजनाहरू आउनुभएको छ। किनभने कोही हामी त्यसै चिनेर आएको होइन के, किनभने यो भनेको एकदमै लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो होइन। उहाँहरूले यो राम्रो हो, एउटा एमेजिङ भनेर चाहिँ अगाडि त्यसरी नै अब पस्नुभएको छ। हजुरले पनि त्यसरी नै पस्नुहोस् के। यो कुनै यो हजुरलाई अप्ठ्यारो पार्दैन यो बिजनेसमा। आज अप्ठ्यारो पार्थ्यो भने मलाई पनि पार्थ्यो होला है, किनभने मैले आज 18 महिना भइसक्यो, मलाई पनि गाह्रो पर्थ्यो होला, किनभने मैले पनि काम गरेको छु नि त, एउटा कम्पनीमा काम गरेको छु होइन। त्यो काम गरेको कारण चाहिँ अब यदि मलाई अप्ठ्यारो पर्थ्यो भने आज मलाई यहाँ के अरे कम्पनीले अब सधैँ राख्थ्यो काम गर्नु छैन। कम्पनीलाई मैले भने योभन्दा अगाडि एउटा भिडियो पनि बनाएँ, मैले एउटा सेयर पनि गरेँ होइन, हरेक कुरा भनेको छु, किनभने हामीलाई असर पर्दैन। यो त कम्पनी बाहेकको हो कि हामीले कुनै सामान चाहिँ कोठामा रुममा लिएर राखेको छैन नि त होइन। हामीले खालि यसरी एउटा एडभर्टाइजिङ कस्तो गर्छौँ भने हामीले सोसियल मिडियामा जाने होइन। कुनै कम्पनीलाई चाहिँ जहाँबाट जुनै जो कम्पनीमा हजुरले काम गरिरहेछ नि, हजुरले गर्नुपर्छ, त्यो कम्पनीलाई असर पर्दैन, त्यो डर मात्रै हो, हजुरलाई डराउनु पर्दैन यो प्लेटफर्ममा आएपछि होइन। आफ्नो समय अनुसार के गर्ने के, चाहे राति न चाहे बेलुका चाहे के अरे मध्यरात, हजुरको होइन, हजुरको टाइम हो के एउटा यो सिक्नु बढ्नु अगाडि काम गर्नु चाहिँ। त्यही भएर हजुरले चाहिँ हजुरलाई डिस्टर्ब हुँदैन यो कि हो कि तपाईँले काम 12 घन्टा काम गर्नुभएको छ भने तपाईँलाई डिस्टर्ब हुँदैन। तपाईँले चाहिँ त्यो टाइमलाई चाहिँ सदुपयोग गरेर चाहिँ त्यो एउटा भेलुएबल टाइम छ नि, कति महत्त्व छ। हामीले 3बाट 4 घन्टा चाहिँ हामीले सधैँ अब भनौँ न युट्युबमा भयो, टिकटकमा भयो, हरेक कुरा फेसबुकमा रिलहरू हेर्ने, त्यो स्क्रोलिङ गर्ने त्यो समय, त्यो एउटा कति इम्पोर्टेन्ट, कति एउटा भेलुएबल टाइम चाहिँ, त्यो टाइम चाहिँ हजुरले यसमै दिनुहोस् है। यसमा दिएपछि यही हो हाम्रो हरेक कुराहरू सिक्दै पनि जान्छ अनि अगाडि। अनि त्यो मात्रै होइन, हामीले हरेक कुराहरू यो बिजनेसबाट के के सिक्नु पाउँछ, टु एजुकेटेड पिपुल होइन, टु एन्टरटेन अनि टु इन्सपायर है, यो कुराहरू सबै सिकाएको हुन्छ। त्यो मात्रै होइन, हामीलाई चाहिँ यो बिजनेसमा गरेपछि एउटा टाइम दिएको हुन्छ, एउटा फाइनेन्सियल दिएको हुन्छ, एउटा फ्रिडम भन्नाले यो तिनवटा चिज, यो तिनवटा चिज भनेको अहिले चाहिँ म के भन्छु भने अरूको अन्डरमा काम गरिरहेको छु होइन, म आफ्नो एउटा बोस मात्रै होइन, किनभने अरूको काममा अरूको कम्पनीमा अहिले बसेर काम गरिरहेको छु भने मैले चाहिँ एउटा साइड हसल बिजनेस रन गरेको हो, त्यस्तै हजुरले रन गर्नु सक्नुहुन्छ। तर भोलिको दिनमा हजुरले 4बाट 5 वर्ष चाहिँ यो प्लेटफर्ममा चाहिँ गर्दै सिकेर एकदम डेली कन्सिस्टेन्सी सो अप गर्नुभयो भने अवश्य दिन्छ यो प्लेटफर्मले। त्यही भएर मैले पनि यसरी गरिरहेको। अनि त्यसमा के हुन्छ भने भोलि पर्सि मैले घरमा गएपछि आफ्नो टाइम भनेको समय थोरै, जस्तो मैले अहिले यहाँ टाइम हेर्नुहोस्, अब यता 10 घन्टा ड्युटी, यता प्लस कति भयो भने चाहिँ 3 घन्टा होइन, 10 त 13 घन्टा त मेरो यसै गइरहेछ। तर त्यो भोलि यो 13 घन्टा हामीलाई चाहिँदैन, हामीले जागिर छोडेर जाँदा पनि घरबाट गर्ने भने 3 घन्टा मात्रै। अनि अरू समय हेर्नुहोस् त कति राम्रो दिएछ हाम्रो होइन, बाबु नानीसँग आफ्नो पाहुना जाने, आफ्नो परिवारसँग घुम्न जाने एउटा फ्रिडम होइन, लाइफले त्यो एउटा लाइफस्टाइल दिएको हुन्छ यसले होइन। त्यसरी अनि फाइनेन्सियल भनेको त्यही हो, मैले मनक्कै हजुरले सोचेको भने बढी दिन्छ यसमा होइन। त्यो मात्रै होइन, हामीले भनौँ न अहिले मैले सोचेर मात्रै हुन्न, कति देशमा अब घुम्नु जानु मन लागेको छ होइन, कतिजनालाई यस्तो युरोप जाने कहाँ जाने भनिरहेको भएको छ होला आफूले है, त्यो पनि चाहियो नि, हामीलाई खर्च चाहियो होइन, जुटाउनु पर्यो। तर हामीले यो प्लेटफर्मबाट चाहिँ गर्दै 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 गर्नुभयो भने हजुरलाई अवश्य एक दिन यही प्लेटफर्मले चाहिँ हजुरले यो अनलाइन डिजिटल बिजनेस सुरु गरेर चाहिँ सिकेर अगाडि बढ्दै गर्नुभयो भने चाहिँ जानु हजुरले अवश्य हजुरले जहाँ पनि हजुरले सोचेको, किनभने हामीलाई चाहिँ वर्षभरिमा चाहिँ यो चाहिँ थाहा पाइन्छ कि हाम्रो एउटा सेलिब्रेसन हुन्छ, सेलिब्रेसन भन्ने मनाउने होइन, ए यति यति वर्षको यति वर्षको भनेर। जस्तो कि अस्ति लाइक जुनको 21-22तिर के अरे उयो भएको थियो, यो के अरे सेलिब्रेसन भएको थियो एउटा भन्नाले एउटा 52 वर्षको जापानमा, यो जापानिज कम्पनी हो, एनिभर्सरी भएको थियो त्यहाँ होइन, 52 वर्ष पुगेपछि त्यहाँ कति हाम्रो दिदीबहिनी दाजुभाइहरू हामी नेपालबाट पनि नयाँ नयाँ उहाँहरूले यस्तो कुराहरू अब कहिले पनि सायद उहाँहरूको लाइफमा भनौँ न जब यो प्लेटफर्ममा आउनुभयो होइन, त्यो प्लेटफर्मले चाहिँ आएर दियो कि उहाँहरूलाई जानु पाउनुभयो। हेर्नुहोस् त घरबाट नेपालबाट कति सोचे, अनि मैले भने नि हजुरले सोचेको भन्दा बढी नै यसमा हजुरलाई देश विदेश हरेक कुराहरू दिन्छ कि यसमा। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा पोजिटिभ माइन्डसेट ल्याउनुपर्छ। यदि पोजिटिभ माइन्डसेट लिएर आएर अगाडि बढ्नुभयो भने अवश्य यो प्लेटफर्मले दिन्छ होइन। त्यस्तो हो, अहिले उहाँ जापान पुगेर आउनुपर्छ, अहिले पनि भइरहेको हुन्छ हाम्रो होइन एनिभर्सरी। त्यो यो कम्पनीको यति राम्रो छ, यति इम्पोर्टेन्ट छ, तर हजुरले जो टाइम चाहिँ एउटा आफ्नो भेलुएबल टाइम चाहिँ यसैमा आएर एउटा लगानी, एउटा सानो लगानी लिएर चाहिँ आएर पस्नुहोस् के पहिला होइन, पस्नुहोस्, एक्सन लिनुहोस्, अनि सबै कुरा चाहिँ हजुरको लाइफ एउटा दिन्छ यो प्लेटफर्मले। हामीले अब जे पनि गर्ने भनेको कामै हो, चाहे घरबाट चाहे विदेशमा होइन काम गर्दै पनि। तर अहिले हामीले चाहिँ अब जतिजना अब दाजुभाइ दिदीबहिनीहरू जतिजना विदेशमा हुनुहुन्छ होइन, किनभने भोलिको टाइम, भोलिको एउटा आफ्नो लाइफ एउटा सेक्युर भनेको चाहिँ यो एउटा प्लेटफर्म पनि छ होइन। हजुरले यो अप्सन पनि लिनुहोस्। हजुरले अहिले गर्दै गर्दा विदेशमा सायद बसिराख्नु भएको छ होइन, कतिपयले चाहिँ अब अहिले सोचिराख्नु भएको छ होला, म चाहिँ अब घरमा गएर पनि केही भन्नुभएको छ होला, कोही अब यति वर्षमा जाने होइन, हरेक कुराहरू छ, आफ्नो आफ्नो एउटा प्लान छ होइन। त्यो प्लानलाई चाहिँ अहिले एउटा चाहिँ यो समय हो, त्यो प्लान भने त्यो समयलाई चाहिँ खेर नफाल्नुहोस्। त्यो समय जस्तो कि हामीलाई पछाउँदैन, सपनालाई पनि हामीले पछाउँदैन भने चाहिँ समय र टाइमलाई चाहिँ हामीले पछाउँदै जानुपर्छ होइन। हो, त्यो भएर चाहिँ हजुरले अगाडि बढ्नु सक्नुहुन्छ है। एकदम राम्रो छ यो प्लेटफर्म। मैले हजुरले यो बोलेको मात्रै भन्नुहुन्छ होला, तर यहाँ आउनुहोस्, बस्नुहोस्, हजुरको केही अब सल्लाह सुझाव, केही अझै केही जानकारी छ भने होइन, केही इन्क्वायरी गर्नुहुन्छ भने, केही बुझ्नु चाहनुहुन्छ भने मेरो पेजमा चाहिँ गएर हजुरले के अरे इनबक्समा होइन, इनबक्स गरेर चाहिँ मेसेज गर्नुहोस् है। मेसेज गर्नु के कस्तो हो होइन, त्यसपछि अझै म अझै बुझाउन सक्छु, त्यसपछि एकदमै राम्रो हो है, त्यस्तो हो। अनि अब अहिले चाहिँ अब एकजना मेरो लाइभमा आउनुभएको छ, उहाँ चाहिँ होइन, अब हेर्दै जाउँ को हुन्छ भने उहाँ चाहिँ Bhumilal Chapai, watching from Maldives. Okay, thank you so much Bhumilal Chapai, नमस्ते नमस्ते हजुरले होइन आइदिनु भयो, हजुरको टाइम लिएर चाहिँ समयमा आफ्नो समय चाहिँ अब भनौँ न एउटा अमूल्य समय हजुरले दिनुभयो, एकदमै धन्यवाद। अब हजुरलाई पनि thank you so much for your time है, फेरि भन्दै। अनि त्यस्तो हो यो बिजनेस भनेको, हेर्नुहोस् हजुरले इच्छा मात्रै भएर हुँदैन होइन, केही अब इनबक्स गर्नुहोस्, म हजुरलाई त्यो अनुसारले अगाडि बढाउँछु, लान्छु है। अनि हामीले यति गाह्रो छ कि हामीले व्यवसाय गर्दै भन्नाले यो काम गर्दै पनि हामीले यसरी सिकेर अगाडि बढ्नु सक्छु भनेपछि मैले पनि जस्तो मैले गर्ने होइन, तपाईँहरू पनि एकजना मान्छे हुनुहुन्छ, त्यस्तै गर्नु सक्नुहुन्छ, म जस्तै मैले गरिसकेँ किन सक्नुहुन्न? त्यही त इच्छा गर्नुहोस्, तपाईँले इन्ट्रेस्ट गर्नुहोस् होइन, अवश्य छ यो प्लेटफर्म दिन्छ होइन। अहिले जहाँ जहाँबाट पनि फेरि मेरो लाइभ आएर अहिले हेरिराख्नु भएको छ, उहाँलाई पनि एकदमै thank you so much भन्दै होइन। फेरि जो जसले आफ्नो समय लाइभको अनुसार अहिले समय पाउनु भएन, पछि हेर्नुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ। अनि मेरो लाइभ त्यस्तो हो होइन, आज मैले यो टाइममा अहिले बिहान अहिले यतिखेर आएको कारण चाहिँ भरे बेलुका म आज आउँदिनँ, किनभने एक दिनमा एकचोटि लाइभ आउने गर्छु है, त्यो म हो। त्यही भएर अलिकति टाइमको अगाडि पछाडि हुन्छ भनेर मिल्दैन कि भनेर मैले चाहिँ अहिले नै यो समय जस्तो हिजोको त हिजो बेलुका म गइसक्यो भने आजको एक दिन आजको भयो मेरो लाइफ हो। यसरी चाहिँ सधैँ आफ्नो समयमा मैले भने चाहे बिहान चाहे बेलुका चाहे दिउँसो जतिखेर आफ्नो समय निकाल्नुहोस् के, समय लिएर चाहिँ यसरी काम गर्ने हो है। अनि यति हो मेरो आजको लाइभ चाहिँ, एकदमै thank you so much होइन एभ्री वान, को कोले अब लाइभ चाहिँ आएर अहिले हेर्नुभएको छ होइन, एकदमै स्वागत पनि भन्दै म हजुरलाई धन्यवाद पनि दिन्छु यहीँबाट, किनभने यो एउटा प्लेटफर्म भनेको हामीलाई चाहिँ चाहिन्छ, एउटा एउटा न एउटा भोलि त दिनमा चाहिँ हामीले धेरै गाह्रो हुन्छ है। त्यही भएर चाहिँ मैले पनि आज यसरी सेयर गर्दै आएको जति जाने कुराहरू, यहाँ कुनै एक्सपिरियन्स चाहिँदैन, कुनै सर्टिफिकेट चाहिँदैन, कुनै यहाँ भनौँ न धेरै पढालेखा चाहिन्छ भन्ने छैन। Only you have to be only 18 age है, 18 वर्ष पुग्नुपर्छ। 18 वर्ष पुगिसकेपछि 18 वर्षको माथिकोले जसले पनि गर्नु सकिन्छ होइन। यहाँ कसै बुढो भन्दैन, कसै बुढी भन्दैन, कोही यस्तो उस्तो होइन, केही छैन, कोही जाति धर्म छैन, जुनै पनि के अरे काउन्ट्रीले जुनै देशले पनि गर्नु सक्नुहुन्छ यो होइन। यति राम्रो एउटा एमेजिङ प्लेटफर्म हो। अहिले फेसलेस भनेको चाहिँ जस्तो मुख छोपेर पनि होइन, यसरी मुख छोपेर पनि यसरी कतिपयले विदेशबाट चाहिँ अहिले बाहिर युरोपतिर भयो, मुस्लिम देशबाट भनौँ न, यो कस्तो भने अरबतिर भयो, यो त्यो देशको कन्ट्रीको अब भन्नु मान्छेहरूले चाहिँ त्यहाँ बिजनेस पार्टनरहरूले चाहिँ अहिले त्यसरी उहाँहरूले पनि यसरी गरिराख्नु पर्छ, किनभने यो बिजनेसमा छ होइन, त्यसरी हो, त्यसरी उहाँहरूले जोइन गर्नुभयो त्यसरी। अनि हामी चाहिँ खुल्ला रूपमा आउनुहोस् कि, अब डराउनु पर्दैन, म बोल्नु जाँदिनँ, मलाई कम्प्युटर छैन है, अरे केही छैन, त्यो भनेको आउनुहोस् न भित्र, यो भित्र आउनुहोस् त, यहाँ आउनु, टेक एक्सन लिनुहोस्, सबै कुरा सिकाउनुहुन्छ हजुरलाई होइन, डराउनु पर्दैन। यो प्लेटफर्ममा आउनु, कम्फर्टेबल हुनुहोस् क्या यो प्लेटफर्ममा आउनु लागि चाहिँ होइन। त्यही हो, 2बाट 3 घन्टा मात्रै समय निकाल्नुहोस्, अनि जोड्नु सक्नुहुन्छ, जोइन गर्नु सक्नुहुन्छ, सिक्दै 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 अगाडि अनि आफ्नो भविष्य निर्माण गर्नु सक्नुहुन्छ होइन भोलिको त्यस्तै हो। अब मैले पनि अहिले चाहिँ त्यसरी नै आउँदै गरेको छु, सिक्दैछु, गरेको छु हरेक कुरा। मान्छेहरूलाई जति नयाँ बिजनेस पार्टनर हुनुहुन्छ होइन, आउनुभएको उहाँहरूलाई कति कुराहरू थाहा छैन, उहाँहरूले सोध्नुपर्छ। म पनि त्यस्तै हो, पहिला जिरो लेभल जिरो एक्सपिरियन्स होइन, केही चाहिँदैन पहिला सुरुमा, त्यसै आउनु पर्ने हो हामीले, अनि त्यसरी हो। अनि कति कुराहरू हामी टिमवर्क फ्यामिली जस्तै एउटा परिवार जस्तै भएर काम गरिरहेको छ क्या हामीले। हेर्नुहोस् त कति सुन्दर हो। अहिले हामीले भनेको चाहिँ अब भनौँ न अहिले युरोपबाट भयो, अस्ट्रेलिया, अमेरिका, युएसए होइन, हरेक न्युजिल्यान्ड अनि यो के अरे बेल्जियम, सबै देशबाट हुन्छ क्या अहिले दाजुभाइ दिदीबहिनी, अब जति पनि बाहिर बस्नुपर्छ होइन, म पनि मालदिप्सबाट म पनि छु। अनि अहिले मालदिप्समा बस्ने अहिले भनौँ न दाजुभाइ दिदीबहिनी कतिजनाले पनि अहिले बुझिराख्नुपर्छ होइन, यो प्लेटफर्म जोइनलाई लागि उहाँहरूलाई पनि एकदमै धन्यवाद छ। हजुरको लाइफ, हजुरको समय सेक्योर गर्नुहोस् अहिलेबाट। यदि अब भोलि छट्टै छोडेर जानु पऱ्यो भने हामीलाई त गाह्रो पर्छ होइन, के गर्नु पर्ने, कसो गर्नु पर्यो। त्यो भएर चाहिँ हजुरले बुझ्दै गएर छिटै यो आजको दिनमै होइन उयो गर्नुहोस्। भोलि भनेको दिन दिन रात गइरहेको हुन्छ, समय चाहिँ अब गइरहेको हुन्छ। त्यसरी त्यो समयलाई चाहिँ समयले हामीलाई पर्खिँदैन भनेपछि यो प्लेटफर्म त्यस्तो हो है। अनि एकदमै thank you so much है हजुरले। अब जो जो अहिले लाइभमा आउनुभएको छ, आजको टपिक चाहिँ मेरो यही हो होइन। अनि thank you so much for everyone, have a good day भन्दै बाई बाई है त। सबैलाई।